देवचुली नगरपालिकाले खेललाई एउटा महत्त्वपूर्ण लगानीको रूपमा लिएको छ र खेलको माध्यमबाट देवचुली नगरपालिकाको पहिचानलाई अगाडि बढाएको छ र खेल र शिक्षालाई, स्वास्थ्यलाई यो प्रमुख एउटा कर्तव्य हो भनेको छ र खेलको लगानी हो, यो खर्च होइन भन्ने कुरा देवचुली नगरपालिकाको बुझाइ छ। र देवचुली नगरपालिका कार्यपालिकाको समग्र निर्णय र यो नगरलाई समृद्धतर्फ लानको निम्ति सिङ्गो नगर कार्यपालिका एकताबद्ध छ, एक ढेक्का छ। चाहे यहाँको ट्रामा सेन्टरको सन्दर्भमा होस्, चाहे यहाँ पर्यटन विकासको सन्दर्भमा होस्, चाहे औद्योगिक क्षेत्र निर्माणको सन्दर्भमा होस्, चाहे जुनसुकै विकास निर्माणको सन्दर्भमा देवचुली नगरपालिका कार्यपालिका सम्पूर्ण टिम एकताबद्ध छ। देवचुली नगरपालिकाको विकासको निम्ति हामी सबै एकताबद्ध छौँ र यति मात्रै होइन, देवचुली नगरवासीहरूको पनि देवचुली नगर विकासको निम्ति यहाँका यावत पर्यटन विकासदेखि खेलकुद विकाससम्मको मात्रै नभएर पूर्वाधार विकासको निम्ति पनि देवचुली नगरवासीहरूको एकताबद्ध छ, सहयोग छ। यहाँहरूको सहयोगबाटै हामीले विकासको सम्भव भएको हामीले महसुस गरेका छौँ र मलाई लाग्छ यहाँहरूले देवचुली नगरपालिकाको विकासको निम्ति यहाँहरूले जुन खालको हामीलाई जिम्मेवारी सुम्पिनु भएको छ, त्यो जिम्मेवारी अनुरूप हामीले आफ्नो कामलाई अगाडि बढाएका छौँ। यहाँको सल्लाह सुझावको अपेक्षा गर्दै र यहाँको सल्लाह सुझावको मुताबिक नै हामी अगाडि बढेका छौँ र यो ठाउँको एउटा पर्यटनको महत्त्वपूर्ण विकासको एउटा आधार छ भने र हामीले खेलकुदलाई पनि पर्यटन विकाससँग जोडेका छौँ, स्वास्थ्य र शिक्षासँग जोडेका छौँ र यसलाई एउटा पहिचानको रूपमा लिएका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले यसलाई पहिचान दिनको निम्ति पनि यो खेललाई हामीले त्यो खालले बुझाइ हाम्रो छ। त्यसो भएको कारणले गर्दा देवचुली नगरपालिकाले खेलको माध्यमबाट आम नगरवासीलाई यो खेल अवलोकन गर्नको निमित्त मैले अनुरोध र आग्रह गर्न चाहन्छु। पक्कै पनि आजबाट सुरु हुने खेललाई यहाँहरूले एकपटक अवश्य पनि खेल अवलोकन गर्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। देवचुली नगरपालिकाले त्यो अपेक्षा गर्न चाहन्छ, खेलकुद विकास समितिले त्यो अपेक्षा गर्न चाहन्छ। पक्कै पनि यहाँहरूको उपस्थिति रहनेछ र हामी भोलिका दिनहरूमा यहाँको सल्लाह सुझावबाट हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रममा यो आज सुरु भएर सम्पन्न हुने कार्यक्रमलाई, यो खेललाई यहाँ आयोजक टिम सब प्रायोजक सबैले यसलाई महत्त्वपूर्ण ढङ्गले, अनुशासित ढङ्गले सम्पन्न गर्नुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम सफलताको शुभकामना सहित आफ्ना भनाइ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।